कन्ट्याक्टमा आइदिनु, कहाँ हुनुभयो त्यो यथार्थ भन्नु, एक फेर घर आइदिनु। अब बच्चाले खालि बुबा कहिले आउनुहुन्छ, बुबा कहिले आउनुहुन्छ भनेर भन्छ, देख्न मन लाग्यो भन्नुहुन्छ।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। आफ्नो मान्छे, आफ्नो श्रीमान हराएर खोज्न अहिले उहाँ अनि आफ्नो ज्वाइँ हराएर खोज्न उहाँहरू अहिले चितवन भरतपुर आउनु भएको छ। नमस्कार दिदी, हजुरको शुभ नाम?
मेरो खिममाया रिमाल।
खिममाया रिमाल।
हजुर।
हजुरको घर?
मेरो घर मर्स्याङ्दी गाउँपालिका 9 लमजुङ।
लमजुङ, मर्स्याङ्दी गाउँपालिका 9 लमजुङ।
हजुर।
हजुरको श्रीमानको नाम?
छविलाल कार्की।
छविलाल कार्की।
हजुर।
कसरी कहिलेदेखि हराउनु भयो?
जम्मा गएको 6 महिना मात्रै कन्ट्याक्ट भएको हो, त्यसपछि चाहिँ कतार।
कुन ठाउँ जानुभएको थियो? कतार।
हजुर।
कतारबाट पछि नेपाल फर्किनु भयो भन्ने बुझ्नुभयो एम्बेसीमा?
एमबिसीमा बुझेको छैन।
किन नबुझ्नु भयो? तपाईँको यदि त्यो मान्छे एयरपोर्टबाट यता आयो कि आएन त थाहा हुन्छ नि त, त्यो त बुझ्नु पर्थ्यो। नेपाल आउनुभयो कि आउनु भएन भन्ने मात्रै बुझ्नलाई है। यदि कतारमै उतै हराएको भए त त्यो पनि बुझाउँला। अनि कसरी सम्पर्कविहीन हुनुभयो, कति भयो
मलाई 1 महिना फोन गर्दिनँ भनेर त्यसपछि सम्पर्क विहीन हुनु
त्यो समय? कहिले हजुरसँग अन्तिम कुरा भएको?
भयो, 2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
हजुर।
कतारको कुन ठाउँमा के काम गर्नुहुन्छ केही थाहा थियो?
छैन।
पठाउने मेन पावर बुझ्नुभयो?
मेन पावर थाहा बुझ्दाखेरि, मेन पावरबाट बुझ्दाखेरि नेपाल आएर जानुभएको भनेर भन्नुहुन्छ। नेपालबाट अब घरमा आउनु भएन, त्यही थाहै भएन।
बालबच्चा?
छोरो छ 7 वर्ष,
छोरो कति वर्ष? 7 वर्ष। बाबुको नाम के हो?
रिदम कार्की।
रिदम कार्की। हजुरको सासु ससुराको नाम?
सासूको थाहा छैन, ससुराको दलबहादुर कार्की।
दलबहादुर कार्की।
हजुर।
अहिले उही गाउँ उही नै बसाइ छ?
बसै नाजुक छ सर।
अहिले हजुरको बसाइ कहाँ छ? बसाइ नाजुक जे भए पनि अहिले कहाँ बस्नुहुन्छ?
माइतमा,
हजुरको माइती कहाँ हो?
माइती बेसी सहर
बेसमा छ।
बेसी सर।
नगरपालिका छ।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
भन्न चाहन्छु होइन, कन्ट्याक्टमा आइदिनु, कहाँ हुनुभयो त्यो यथार्थ भन्नु, एक फेर घर आइदिनु।
के भन्नुहोस्,
अब बच्चाले खालि बुबा कहिले आउनुहुन्छ, बुबा कहिले आउनुहुन्छ भनेर भन्छ, देख्न मन लाग्यो भन्नुहुन्छ। अनि कन्ट्याक्टमा नि आउनु, घरमा आइदिनु, यति हो। अब बच्चा नि पढाउन नि असम्भव छ होइन, गाह्रो भएको छ।
केही भन्नुहुन्छ हजुरले?
हजुर, मेरो ज्वाइँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भने यदि गाह्रो साङ्ग्रो केही परेको छ भने पनि हामी यस्तो अवस्थामा छौँ भनेर एकचोटि गाह्रो पऱ्यो भने भन्नुहोस्, हामी त्यसको सहयोग हामी जता जसरी हुन्छ। तपाईँ आज हामी सहयोग खोज्दा हजुर मार्फत आइपुग्यौँ। अनि अझ हामी जहाँ जस्तो अवस्थामा भने एक ठिक छ, तपाईँलाई यदि उनै लागेको छ यस्तो भएछ भने हामीलाई हाम्रो नन्दा हामीलाई जे जस्तो भयो नि उहाँको बाटो पनि खुल्ला गरिदिनुहोस्। आफ्नो पनि त्यस्तो कहीँ त्यस्तो छ त्यस्तो रहेछ भने पनि गरेर बस्नु भएको छ भने पनि आफ्नो लागि पनि हाम्रो नानीको लागि पनि आफ्नो बाटो खुल्ला गरेर बरु उ गर्नुहोस् भन्न चाहन्छु।
एकदमै आज श्रीमान सम्पर्कविहीन भएको 2 वर्ष भयो कतारबाट। घरको एउटा सानो बच्चा, एउटा परिवारको आर्थिक अवस्था कमजोर, कसरी के गर्ने होला भन्ने चिन्ता छ, आफ्नो मान्छे नहुँदाको पीडा छ, अत्यन्तै चिन्तामा उहाँ दिदी हुनुहुन्छ। होला दाइका पनि समस्या होलान्, केही समस्या भयो होला, श्रीमतीसँग केही भएको भए पनि तपाईँ एउटा बुझ्ने जिम्मेवार नागरिक, जिम्मेवार मान्छेले आफ्नो बच्चा सम्झेर त आउनु पर्यो नि त। आज यसरी एउटा परिवारलाई पीडामा नराखिदिनुहोस्। कतारमा रहने नेपालीहरूसँग म अनुरोध गर्न चाहन्छु, यदि उहाँ कतारमै बस्नु भएको छ, यदि कतारबाट अरू देश कुनै जानुभयो, यदि कोही हजुरहरूले देख्नु भएको छ भने मलाई एकचोटि खबर गर्न आग्रह गर्छु। 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। तपाईँ हाम्रा कारणले धेरै मान्छेको खोजी प्रयास सफल भएको छ। आशा मारेका मान्छेहरूले आफ्ना मान्छे पाएका छन्। आज मर्यो है भनेर आज मृत्यु दर्ता बनाएर बसेकाहरूले आफ्नो मान्छे जीवित पाउँदाको खुसी मैले देखाएको छु। धेरै चिजहरू छ। पछिल्लो समय एउटा मैले त प्रयास गरेको हुँ, यो प्रयासमा धेरै मान्छेले साथ दिनुभएको छ। म आशा गर्छु 2 वर्ष अगाडिदेखि कतारबाट सम्पर्कविहीन उहाँको श्रीमानको खोजीका लागि हामीले प्रयत्न गर्न सकौँ। यो म्यासेज संसारभरि पुर्याइदिन आग्रह गर्छु। कसैले उहाँलाई कहीँ कतैदेखि भनिदिन आग्रह गर्छु। म प्रयास गर्छु है त।
हस्।
हस्।